नमस्कार दर्शकवृन्द, चाडबाडको समय छ र पनि चाडबाडको समय पनि चाडबाडको समय जस्तो भने रहेन। एकातर्फ जेनजी आन्दोलनमा हत्या गरिएका व्यक्तिहरूको शोकको कुरा, अर्कोतर्फ जलेका संरचनाहरू, सरकारी सम्पत्तिहरू अनि निजी निवासहरू र अर्कोतर्फ अहिलेको राजनैतिक सङ्क्रमणलाई एउटा बिन्दुबाट अर्को बिन्दुमा पुर्याउने प्रयत्न र यो बीचमा पनि द्विपक्षीय बहुपक्षीय आरोप प्रत्यारोप अनि राजनैतिक गतिविधिहरूको तीव्रता हो। अहिलेको चाडबाड यसै गरी अगाडि बढिराखेको छ। दर्शकगण, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरको यो त्यही बारदली हो जहाँबाट नेपाली काङ्ग्रेससँग बालुवाटारमा कुरा नमिलिसकेपछि प्रचण्डले बालुवाटारको बाटो भेट्टाएका थिए। हो, यही बारदलीमा उभिएर केपी शर्मा ओली र प्रचण्डले हात हल्लाउँदै अभिवादन गरेका थिए र तत्पश्चात प्रचण्ड प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो यही बारदलीमा हात हल्लाउँदाको संवाद पश्चात। दर्शकगण, यो त्यही बारदली हो जहाँबाट प्रचण्डको बालुवाटार र सिंहदरबारको बाटो खुलेको थियो। दर्शकगण, केपी शर्मा ओलीको यो त्यही कोठा हो जहाँ बसेर देउबा दम्पतिले दही चिउरा खाएका थिए र देउबा दम्पतिले यहाँ बसेर दही चिउरा खाइसकेपछि नेकपा एमाले र माओवादी केन्द्र बीचको गठबन्धन त्यहीँबाट टुटेको थियो, त्यसको सुरुवात त्यहीँबाट भएको थियो। यो त्यही कोठा हो जहाँ देउबा दम्पतिले ओली दम्पतिको साथमा बसेर दही चिउरा खाइसकेपछि अर्को गठबन्धन बनेको थियो, अर्को संयन्त्र बनेको थियो, अर्को समीकरण बनेको थियो। आज केपी शर्मा ओली जेनजी आन्दोलनमा खरानी भएको घर अवलोकन गर्नका निमित्त बालकोट पुगे र बालकोटको त्यही बारदलीमा उभिए। एकपटक त्यही बारदलीबाट वरपरको अवस्था निहाले, तर त्यो बेला शक्तिसम्म पुर्याउने, सत्तासम्म पुर्याउने, सत्ताको भर्याङसम्म डोर्याउने यो बारदलीबाट निहाल्दा आज खण्डहर बाहेक, खरानी बाहेक केही पनि देखिएन।
खरानी मात्रै छ र
विदेशीको चलखेलमा परेपछि
प्राय तपाईँहरूले छाप्ने गर्नुहुन्छ, तस्बिर आफै बोल्छ भनेर। यहाँ तस्बिर आफै बोलिराखेको छ, तस्बिर आफै बोल्छ। र मैले धेरै केही त भन्नु पर्दैन। यो जसरी छानी छानिकन व्यक्तिका घरहरू जलाइएको छ, लुटिएको छ र यतिसम्म कि कसरी उठाएर लगे भन्ने कुरा आश्चर्य लाग्छ। केही टनका फलामका के अरे उसका ढुङ्गाका मूर्तिहरू जो त्यहाँ आँगनमा बाहिरै राखिएको थियो, त्यहाँ शिवको मूर्ति थियो, बुद्धको मूर्ति थियो, सरस्वतीको मूर्ति थियो। केही तोडफोड गरिएको अवस्थामा सरस्वतीको मूर्ति ठाउँ सारेर बुद्धको ठाउँमा राखेर छोडेको देखिन्छ र अरू मूर्तिहरू सरस्वतीको मूर्तिभन्दा ठुला ठुला थिए। सबभन्दा ठुलो बुद्धको थियो, त्यसपछि शिवको थियो, त्यसपछि सरस्वतीको थियो। सरस्वतीको चाहिँ यहाँ छ, बुद्ध र उसको शिवको मूर्ति चोरिएको छ। अर्थात् कहीँ एकजना दुईजनाले पनि सक्दैन नि,
एकजनाले त लान पनि सक्दैन, गाडी नै ल्याएर लग्यो।
मुस्किलै।
पटक पटक आयो, तिन चार पटक, तिन चार पटकै आयो।
त्यस्तो खालको सामानहरू समेत चोरी भएको छ भने अरू साना मसिना सामानहरू त चोरी हुनु मामुली कुरा भयो। र उनीहरूलाई काम नलाग्ने कुराहरू चाहिँ उनीहरूले आगो लगाएर गएका छन्, त्यो हो पुस्तकहरू। अरू चिजमा चाहिँ त्यति आगो लगाएको छैन, घरमा आगो लगाएको छ, अरू चिज घरभित्रका चिजहरू खाली गरेर आगो लगाएको छ, चोरेर आगो लगाएको छ। ढुङ्गाका मूर्तिहरू तिनीहरू जल्दै थिए, ती मूर्तिहरू पनि छैन।
ढुङ्गाका मूर्तिहरू थिए, कतिपय अब प्लास्टर गरेका सामानहरू, कतिपय अरू मेटलका छन् ती पग्लिएर बसेका हुनुपर्ने, त्यस्तो केही पनि छैन। पग्लिएर बसेको, जलेर बसेको त्यस्तो छैन। सबै चिजहरू उठाइएको छ र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ, तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो किमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, किमती चिजहरू थिए, ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ। त्यसो भएर यो
यहाँ त झन् छेकिन्छ। नबोल्नु न।
बहुतै टार्गेट गरेर यसभन्दा अगाडि पनि केही वर्षदेखि नै यहाँ टार्गेट गरेर पटक पटक आउने गरेकै थिए र खास आपराधिक समूह यस कुरामा उद्योग गरिरहेकै थियो। धेरै वर्ष अगाडि यहाँ नजिकै छिमेकमा एकजना डिआइजी बस्नुहुन्छ, पूर्व डिआइजी बस्नेतजी, उहाँको घरमा पहिले पनि एटेम्प्ट भयो, उहाँको घर तोडफोड गरे, के के गरे, फेरि त्यहाँबाट उनीहरूले तोडफोड गर्न आगो लाउन सकेनन्, फर्किए। यहाँ पनि आएका थिए, तर म त्यस बेला यहीँ बसिराखेको अवस्था हुँदाखेरि अलिक सुध्रे ढङ्गले नै बस्दाखेरि उनीहरूले सकेका थिएनन् र यो प्रयास धेरै अगाडि थियो। यो यहाँ मात्रै होइन, मेरो मात्रै होइन, अरूको मात्रै होइन, सबैतिर देशभरि नै जलाइएको छ। एमालेका कार्यालय जलाइएका छन्, एमाले नेता कार्यकर्ताका घरहरू छानी छानी जलाइएका छन् र यसको तयारी पहिलेदेखि थियो र खास गरेर एमाले माथि टार्गेट गरिएको थियो। एकछिनको कुरा 23 गतेको घटनाको प्रतिक्रिया आदि इत्यादि होइन, त्यसभन्दा अगाडिदेखिको प्रतिक्रिया थियो। र पहिले पहिले पनि चैत 15 गते पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जाउँ, त्यहाँ हमला गरौँ, आगो लगाउँ भन्ने कुरा, सिंहदरबार जाउँ भन्ने कुरा त्यस बेला पनि भएका थिए, त्यस बेला पनि फैलाउन खोजिएको थियो, तर त्यस बेला उनीहरूले नसके। अहिले यसपल्ट उनीहरूले सक्ने परिस्थिति बन्यो, उनीहरूले आगलागी गरे र लुटपाट गर्ने ठाउँमा लुटपाट गरे, खास गरेर सरकारका निजी सम्पत्ति लुटपाट गरे, अरू ठाउँमा अदालतमा मुद्दा मामिलाका मिसिलहरू जलाए, सिंहदरबारमा ऐतिहासिक दस्तावेजहरू मिसिलहरू जलाए, यस्तै खालका कामहरू चाहिँ भए। यो एउटा नेपालका विरुद्ध भयानक षड्यन्त्र थियो। उद्योग व्यवसायीहरूका उद्योग प्रतिष्ठानहरू, उद्योगहरू, कल कारखानाहरू जलाइए, व्यवसायहरू जलाइए, केबल कार जलाइए, अरू विभिन्न कुराहरू जलाइए, हुँदा हुँदा स्कुलहरू जलाइए, कलेजहरू जलाइए र शिक्षाका मन्दिरहरू जलाइए, जसलाई शान्ति क्षेत्र भनिन्छ। बालबालिकाहरू, विद्यार्थीहरू, उनीहरूलाई युनिफर्ममा खुलेआम दुरुपयोग गरियो र उनीहरू त्यसरी आन्दोलनमा जान नपर्ने, तर एकदम सामान्य भ्रष्टाचार नियन्त्रण होस् भन्ने माग अथवा अति सामान्य सुशासन होस् भन्ने माग र अति सामान्य ढङ्गले उहाँहरूको रोकिएका सामाजिक सञ्जालहरू खुल्ला गरियोस् भन्ने माग, यस्ता मागहरू लिएर त्यही ठानेर विद्यार्थीहरू मैदानमा उत्रिए जेनजीका नाममा। तर कुरा त्यस्तो थिएन, त्यो विद्यार्थीहरूलाई पनि झुक्क्याइयो र त्यसपछि गर्नुपर्ने सबै दुष्कर्महरू, नरसंहार गर्ने कामदेखि लिएर अरू कामहरू मलाई लाग्छ योजनाबद्ध ढङ्गले यो आगजनीको, तोडफोडको, लुटमारको तयारीका साथ भयो। अब लुटमार गर्नेहरू कुनै विदेशबाट आएका थिएनन्, लुटमार गर्नेहरू कोही आसपासकै थिए, कोही अलिक परका थिए, कोही कहाँका थिए, तर लुटपाट गर्नेमा सौक देखिन्छ। पछि सामानहरू पक्राउ परेकोबाट पनि थाहा हुन्छ र ती सामानहरू पछि कालान्तरमा पनि पक्राउ पर्दै जान्छ र त्यस्तो मान्छेहरू पनि आइडेन्टिफाई हुँदै जाँदैछन्। अर्को त मान्छेहरू चिनिएकै पनि छन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले मानेको छैन। कारवाही गर्नुपर्छ भनेर सप्रमाण प्रहरीले छोडेकालाई तत्काल रिहा गर्न गृहमन्त्रीले आदेश दिएका छन्। र अर्को सुशासनको मैले हिजो मात्रै पनि गृहमन्त्रीको एउटा अन्तर्वार्ता हेरेँ। उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनसाय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू त्यसबाट देखिन्छ। र सरकार त्यसमा ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ। गृहमन्त्रीजीको मनसाय पुराका पुरा देखिन्छ। अर्थात् यो कुरा मनोभाव चाहिँ के कुरासँग देखिन्छ भने यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ। र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिद्दिया छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिद्दिया छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। उहाँहरू निवेदन देऊ, जाहेरी देऊ भनेर सिकाएर पठाउनुहुन्छ। म यत्तिकै भनिरहेको छैन, यो तथ्य कुरा हो। प्रमाण त मैले उहाँहरूसँग भरपाई लिने कुरा भएन, तर अरू आगामी दिनमा हेर्दै जाउँ। र मैले अस्ति पनि भने, यस देशमा नेकपा एमाले छ, नेकपा एमाले एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टी छ र यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन कायम गरेर छोड्छ, भ्रष्टाचार नियन्त्रण गरेर छोड्छ र यस्ता अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धक्कु, धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किन्चित विचलित हुँदैन।
अब पुनर्निर्माण गर्ने नगर्ने चाहिँ के छ तपाईँको त्यो योजना?
यति कुरा म यो मेरो श्रीमतीले राष्ट्र ब्याङ्कमा 33 वर्ष जागिर खाएर बडो मेहनतले बनाएको, सिर्जना गरेको थियो र यो सबै सङ्ग्रहालयको रूपमा देशलाई छोडिदिने भनेर आफ्ना नामबाट, त्यो नामबाट राजीनामा पास गरिदिइसकेका थियो। त्यसो भएर यो हाम्रो निजी सम्पत्तिको रूपमा थिएन, यो राज्यकै सम्पत्तिको रूपमा एउटा सङ्ग्रहालयको रूपमा थियो। यति हो, हाम्रो अर्को बास नभएको हुनाले हामी बाँचिन्जेलसम्म निकाल्न नपाउने सरकारले भन्ने थियो, यहाँबाट निकाल्न पाइँदैन। हामी छन्जेल हाम्रो निधनपछि फेरि त्यो सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ। हामीले यहाँको कुनै चिज चलाउने ओर्ने गरेका थिएनौँ, त्यसको प्रयोग गर्ने गरेका थिएनौँ र त्यसलाई सुरक्षित ढङ्गले राखेका थियौँ।
अब कानुनी प्रक्रिया अनुसार चाहिँ के छ, अगाडि बढ्छ कि बढ्दैन अब नेकपा एमालेको?
हामी मुद्दा मामिला लड्ने त होइनौँ, तर मुद्दा मामिला पनि एउटा माध्यम हो, तरिका हो र मैले लडौँला नलडौँला, तर देशभरिका कार्यकर्ताहरू नलडेर त कसरी हुन्छ र मुद्दा नदिएर कसरी हुन्छ? क्षति भएको छ, त्यो क्षति त जसले क्षति गर्यो उसले भर्नु पर्दैन क्षति, जसले क्षति गर्यो उसले दण्डित गर्नु पर्दैन, जसले अरूका घरका सामान लुटेर लगेको छ त्यो दण्डित हुनु पर्दैन, अनि त्यसको क्षतिपूर्ति कसले दिने? त्यो दिनु पर्दैन। यो त राज्यको क्षति हो। सबै सामग्री यो यो आइटम छ भनेर हामीले लेखेर तयार गरेका थिएनौँ, गरे पनि यहीँ राखेको थियो, त्यो सबै जल्यो। कति पुस्तक थिए, कुन कुन पुस्तक थिए, हामीसँग सबै रेकर्ड थियो। यो यो पुस्तक छ, यो यो यसरी छ भनेर सबै सिस्टमेटाइज गरेको थियो, त्यो सबै त गयो। तर सबै जे थियो यहाँ त्यो चाहिँ सरकारको, राज्यको थियो, सार्वजनिक थियो, त्यो हाम्रो प्रपर्टी थिएन।
हामीले सरकारका नाउँमा जे छ यो जमिन, घर, घरभित्रका सरसामग्री सरकारका नाउँमा अथवा सार्वजनिक नाउँमा गरिदिइसकेका थियौँ, त्यो सरकारकै नाउँमा जाने हो। हामी यो घर धरौटी राख्न सक्दैनथ्यौँ, बेच्न सक्दैनथ्यौँ। त्यसो भएर यो एकदमै चलाउन हामीले नपाउने गरी बस्न मात्रै, पकाएर खान पाउँथ्यौँ, बस्ने बेड पाउँथ्यौँ, त्यति हो। अरू दर्शकले हेरे जस्तै राखेका सामान हामीले हेर्ने मात्रै। त्यसो भएर अब हाम्रै व्यक्तिगत क्षति भयो भन्ने कुरा त दिनै बेला क्षति भएको थियो, अहिले जलेर क्षति भएको होइन। त्यो सार्वजनिकीकरण गर्ने बेलामै क्षति भएको हो नि त हाम्रो क्षति भन्ने हो भने त त्यो क्षति त हामीले मन्जुरले स्वेच्छाले रोजेका क्षति भयो। अब यो जलाउने काम चाहिँ सरकारले प्रोटेक्सन गरेन, जल्यो।
कति हाराहारीको सम्पत्ति चाहिँ तपाईँको यो जल्यो होला लगभग?
यसको सम्पत्तिको किताबको मूल्यको जस्तो कुराले हिसाब हुँदैन।
तर संरचना छन् उहीमा जति पनि।
जस्तो भन्नुहोस्, एउटा सिङ्गापुरको कोही महानुभावले मलाई भियतनाममा त्यहाँको आर्टिस्टलाई बनाउन लाएर एउटा मेरो फोटो उपहार दिनुभएको थियो। उहाँको मैले सोधेको थिएँ यो बनाउन कति लाग्यो भन्दा आर्टिस्टलाई मात्रै उहाँले $8,000
सोध्दैन दाइ प्रश्न। यार नगर न यार, बस्नु एकछिन।
त्यो त्यसमा चाहिँ नि सबै प्रिसियस स्टोनहरूबाट बनेको। त्यो प्रिसियस स्टोनको कति पऱ्यो, त्यसको ढुवानी कति पऱ्यो, कहाँ कति पऱ्यो, ती कुराहरू त ती बेग्लै छँदैछ। अब त्यसका अरू पक्षहरू फ्रेमिङ त्यही अनुसारका। त्यसले गर्दा एकजना रुसी आर्टिस्टले मेरो एउटा चित्र बनाउनु भएको थियो गोल्डन फोटो, त्यो चित्र त्यसको मूल्य कति भन्ने। यसरी यो धेरै करोडको यसको दुई प्रकारको भ्यालु हुन्छ। जो दुर्लभ छ, अप्राप्य छ, त्यसको भ्यालु के भन्ने? सिङ्गल पिस छ दुनियाँमा, त्यसको भ्यालु के भन्ने?
कतिपय अब मूल्यवान सामानहरू भनौँ अथवा कुनै बिर्सनै नसक्ने त्यो अविस्मरणीय केही सामानहरू पनि थिए होला, त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
थिए।
पहिला के के थिए?
म धेरै सम्झिएर झन्झट गर्न चाहन्न, अब गो अहेड, त्यतापट्टि मेरो ध्यान छ। अब त्यो सम्झिएर के गर्ने? सम्झिनु त अलिअलि सम्झिन्छु म, के के थियो के छ, धेरै धेरै कुराहरू म सम्झिन्छु। मेरो श्रीमतीलाई त कुन कुन आइटम कहाँ कहाँ छ, कुन कुन ठाउँमा राखेको छु भन्ने यकिन सबै पनि थाहा छ, सम्झना छ। तर म अलिक त्यति धेरै सम्झिरहन चाहन्न, मलाई अब अगाडि बढ्नु छ।
होइन, यो समृद्धिका तगारा देखेको भए त अस्ति नै लान्थे यिनीहरू तगारा
समृद्धिको महातगारो चाहिँ फेला पऱ्यो, समृद्धिको महातगारो फेला पऱ्यो क्या। तगारो किताब एउटा पछि आयो,
बस यता एकचोटि।
समृद्धिको तगारो फेला पऱ्यो, महातगारो आइपऱ्यो। नेपालको सिमाना ल रे, कस्तो राम्रो किताब थियो होइन त, नेपालको सिमाना। यही कारणले देश ध्वस्त भयो, नेपालको सिमाना फेला पऱ्यो।
बुद्धिनारायण।
जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घर अवलोकन गरिसकेपछि एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पनि केही महत्त्वपूर्ण अभिव्यक्तिहरू दिएका छन्। उसो त केपी शर्मा ओली र महेश बस्नेत यति भइसक्दा पनि किन चेत्दैनन्, अहिलेसम्म किन चेतेनन्, अझै पनि किन अराजक अराजक अभिव्यक्तिहरू दिइराखेका छन्, यिनीहरूको अहङ्कार अझै किन घटेन, किन हटेन, देशै खरानी भइसक्दा पनि यिनीहरूको अहङ्कार भने जस्ताको त्यस्तै छ भनेर टीका टिप्पणी गर्नेहरू पनि छन्। र अर्कोतर्फ पछिल्लो समय जुन बेला माओवादी केन्द्र र नेपाली काङ्ग्रेस जस्ता ठुला शक्तिहरूले आत्मसमर्पण गरिसकेका थिए, त्यो समयमा हिम्मतका साथ, आँटका साथ बाहिर सार्वजनिक रूपमा आउने व्यक्ति भनेका ओली र महेश बस्नेत हुन्। यिनीहरूले जेनजी आन्दोलनका नाममा, जेनजीको नाममा जेनजीभन्दा बाहिरका व्यक्तिहरूको जुन किसिमको दादागिरी चलिराखेको थियो तिनीहरूलाई पनि ठ्याक्क ब्यालेन्समा ल्याउने, सन्तुलनमा ल्याउने काम गरेका हुन् ओली र महेश बस्नेतले भनेर टीका टिप्पणी गर्नेहरू पनि छन्। अहिले यिनीहरू अहङ्कारी भए अराजक अराजक अभिव्यक्ति दिन्छन्, उत्तेजना फैलाउने किसिमका अभिव्यक्ति दिन्छन् भन्नेहरू पनि छन्। होइन, यिनीहरूले त सन्तुलन कायम गर्दैछन्, विनाशको विषयमा कोही पनि नबोलिराखेको अवस्थामा ओली र महेश बस्नेत नै त्यस्ता व्यक्तिहरू हुन् जसले बोल्ने आँट गरे भनेर टीका टिप्पणी गर्नेहरू पनि छन्। त्यसैगरी ओलीको घर अवलोकन गरिसकेपछि महेश बस्नेतले फेरि एकपटक राजनैतिक अभिव्यक्ति दिएका छन् र दोषीलाई कारबाही हुनुपर्ने माग दोहोऱ्याएका छन्। जहाँसम्म केपी शर्मा ओलीलाई काठमाडौँ उपत्यका छाडेर नजान भनेर भनिएको छ, उक्त विषयमा भने इन्द्रेका बाउ चन्द्रे आए पनि केपी शर्मा ओलीलाई काठमाडौँ बाहिर जानबाट कसैले रोक्न सक्दैन, राजनीति गर्नबाट, चुनाव प्रचार गर्नबाट कसैले रोक्न सक्दैन भनेर पनि उनले अभिव्यक्ति दिएका छन्।
र उहाँले सबैले बच्चा बच्ची सरै मान्ने भएको हुनाले अब उहाँको लागि त खास धेरै जग्गा जमिन चाहिँदैन होइन। अब ऊ बेला भयो रामकुटी भन्थ्यो, अहिले ओलीकुटीका हिसाबले चाहिँ हामी उहाँलाई नजिकै गुन्डु, यो चाहिँ 2 नम्बर वडा सूर्यविनायकको, हामी 7 नम्बर वडामा उहाँलाई बस्ने वासस्थानको व्यवस्थापन चाहिँ हामी गुन्डुवासीले नै गर्दैछौँ। उहाँ बस्नको लागि चाहिँ हामी यहाँ बजेट थप खर्च गर्दैनौँ।
भनेको उहाँलाई घर छुट्टै बनाइदिनुहुन्छ गुन्डुमै?
हामी गुन्डुमा चाहिँ उहाँलाई बस्ने चाहिँ एउटा नामै ओलीकुटी राखेर बनाउँदैछौँ, हामी ओलीकुटी बनाउँदैछौँ।
ए।
त्यो भएर उहाँको लागि यहाँ हामी खर्च गर्दैनौँ। अब यो चाहिँ राज्यको सम्पत्ति भएको हुनाले जसरी अहिले गृहमन्त्रीज्यू अथवा वर्तमान सरकारले सम्पत्ति शुद्धिकरण लगाउने केपी ओलीको छानबिन गर्ने भनेको छ, मैले अस्ति भने यहीँबाट छानबिन गर्नुहोस् होइन। उहाँको नाममा जलाइएका घरहरू, एउटा उहाँ दमक जाँदा बस्ने घर जो चाहिँ कोही साथीले बेचेर 30 वर्ष अगाडि किनेको, उहाँले बेचेको घर एउटा जलाउनु भयो 20 लाखमा होइन। एउटा चाहिँ नि उहाँ गएको बेला बस्नको लागि कसैले नयाँ घर बनाएपछि पुरानो घर जुन बस्नुहुन्थ्यो त्यो जलाइयो होइन। एउटा चाहिँ उहाँको माइलो बुवाको छोराले पैतृक सम्पत्ति भनेर बिक्री भइसकेको र 100 वर्ष अगाडि हजुरबा हजुरआमाले बनाएको तेह्रथुमको घर चाहिँ जलाउनु भयो होइन। केपी ओलीको नाउँमा जुन 4-5 वटा घरहरू जलाइयो त्यो सबै उहाँको घर थिएन र यो बालकोटको घर पनि राष्ट्रिय सम्पत्ति जलाएका हुन्। र अब यसको मर्मत सम्भार गर्ने हो कि अब लाइब्रेरी बनाउने हो कि अब सङ्ग्रहालय बनाउने हो कि यो चाहिँ वर्तमान सरकारले गर्ने कुरा हो होइन। अब उहाँमाथि सम्पत्ति शुद्धिकरणको के गर्ने भने स्ट्यान्डबाजी जुन गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले र अन्ट सन्ट बोलिरहनु भएको छ होइन। र गृहमन्त्रीज्यूलाई पनि म यहाँ आउनको लागि अनुरोध गर्छु, त्यो राष्ट्रिय सम्पत्ति हो, त यो तपाईँकै सम्पत्ति हो, यसका लुटेरालाई समाउनुहोस्, यहाँबाट किमती सामानहरू महत्त्वपूर्ण गिफ्टहरू चोरेर लानेहरूलाई कारवाही गर्नुहोस् र यसलाई चाहिँ नि राष्ट्रिय सम्पत्तिको रूपमा प्रयोग गर्नुहोस्, तपाईँको नैतिकता छ भने। अब सम्पत्ति शुद्धिकरणको के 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 नौटङ्की कुरा चाहिँ नगर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। र एमालेका कार्यकर्ताहरूको अस्ति हाम्रो प्रारम्भिक रिपोर्टमा 167वटा घरहरू हाम्रो नेता कार्यकर्ताको जलेका छन् होइन। अब राष्ट्रिय सम्पत्ति त अभूतपूर्व क्षति भएको छ। अब राष्ट्रिय सम्पत्ति क्षति भएको पनि अहिले सिंहदरबारभित्र जलेका सबै गाडी र मोटरसाइकलहरू 3000 भन्दा बढी सवारी साधनहरू चाहिँ संसदको पछाडि लगेर गृहमन्त्रीले राख्नु भएको छ। सरकारी कार्यालयहरू रातारात टालटुल गरेर रङरोगन गरिरहनु भएको छ। यसको मतलब के हो भने गृहमन्त्री थुनिएका मान्छेहरूलाई छुटाउन लाग्नुहुन्छ। भदौ नम्बर 14जना मान्छे हाम्रो पहलमा हामीले समाएर थुन्न लगाएको थियौँ, ती सबैले छुटाइसक्नु भएको छ उहाँले। र जलेका संरचनाहरू रातारात टालटुल गरेर रङ लाउनुहुन्छ। अब जलेका सवारी साधनहरू संसद भवनमा रहनुहुन्छ। गृहमन्त्री चाहिँ नि अपराधीहरू, लुटेराहरू, ठगहरूका चाहिँ प्रमाणहरू नष्ट गर्ने अभियानमा लाग्नुहुन्छ। त्यही भएर उहाँ चाहिँ यो सम्पूर्ण अपराधको मतियार हो भन्न सकिन्छ। र बालेनजी गृहमन्त्रीजी होइन, बालेनजीका जो टिम छ होइन, अब त्यो गोर्खाली भाइ, अब गोर्खाको हो कि गोर्खा पारीको हो होइन, ताप्लेजुङको अर्को एउटा चाहिँ नि तपाईँले एकदम चाहिँ देवता बनाएको एउटा साथी हुनुहुन्छ डाक्टर साहब, उहाँ ताप्लेजुङको हो कि ओलाङजुङ गोलाको हो कि अझ पारीको हो कि होइन। यी धेरै साथीहरू पारीतिरकै मान्छेहरू घुसपेट गरेर नागरिकता बनाएका एउटा टिओबीको भएको त अब सबैको नालीबिली आइसकेका छ। भनेपछि यी नेपाली भूमिमा बसेका विदेशीहरू, नेपाली भूमिमा बसेका विदेशी मन भएका व्यक्तिहरू जसको आडमा चाहिँ गृहमन्त्री बन्नु भएको छ ओम प्रकाशजी, उहाँ चाहिँ प्रमाण नष्ट गर्ने कुरामा हुनुहुन्छ। र 22 गते के अरे 23 गते 22 जना मात्रै प्रदर्शनकारीको मृत्यु भएको भनेको छ सेनाले होइन। त्यो दिन फ्रन्ट लाइनमा किन गोली चलेको छैन? एसएलआर कहाँबाट चल्यो? प्रहरीले 303 चलाउनु पर्ने हो होइन। दमकलको प्रयोग किन भएन? असु ग्यास किन प्रयोग भएन? र टिओबीको नाममा पानी बाँड्ने सुदन गुरुङहरूले पानी खानको लागि बाँडेका हुन् कि असु ग्यास पुस्नको लागि बाँडेका हुन् होइन? बालेनको एउटा चेलो छ केपी खनाल भन्ने, सबभन्दा माइकबाट उत्तेजित उसले किन बनायो? र जहाँ माइक प्रयोग भएको छ त्यहाँ किन हतियार चलेन? किनभने माइकबाट हतियार चल्यो भने त उत्तेजित गराउन सकिन्न।
टिओबी भन्ने ग्रुप कहाँबाट छिर्यो त्यहाँ, त्यसले कसरी उत्तेजित बनायो र बर्बरा फाउन्डेसनदेखि लिएर हाम्रो नेपालदेखि अनेक खालका ऊहरूलाई जुन खालको चाहिँ नि आर्थिक स्रोतहरू, अनेक आर्थिक स्रोतहरू आएका छन्, त्यसको के कारण लियो, त्यो कहाँ प्रयोग भयो, यी धेरै कुराको तथ्याङ्कहरू हामीले सङ्कलन गरेका छन् र 5000 भन्दा बढी भिडियोहरू, फोटो क्लिप्सहरू हामीले सङ्कलन गरेका छौँ र 54 जनाको मृत्यु हुने कुरामा बालेनजीको स्ट्याटस, केपी ओलीजीलाई आतङ्ककारी भनेर लेख्नुभएको स्ट्याटस, सेनासँग वार्ता गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतन्त्र हरण गर्ने उहाँको योजना, संसद विघटन गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतान्त्रिक पद्धतिमाथिको हरण, सर्वोच्च अदालत र अख्तियारमा जलाउने र नखु जेलबाट 14,000 कैदी लिएर भाग्ने रवि लामिछानेको योजना र 1200 भन्दा बढी हतियार र लाखौं गोलीगट्टाहरू अहिले पनि बाहिर छन् र त्यो हतियार कसले लग्यो भन्दा जसले हतियार चलाउन जानेको छ, हतियार प्रयोग गर्न जानेको छ, त्यो लुट जानेको छ, माओवादी र त्यहाँसँग आबद्ध व्यक्तिहरूले लगेको भन्ने कुरामा कुनै शङ्का छैन र सारा माओवादीहरूको घुसपेट चाहिँ यो मुभमेन्टमा पनि देखिन्छ। र अर्को सरकारद्वारा अपराधिक गिरोहहरू जो स्वतन्त्र टिबेटको नाममा के को नाममा यिनीहरूसँग हुनसक्छ, यो कुराको राज्यले छानबिन गरोस्। राजनीतिक दलहरूले त्यो आरोप लगाएका छन् गृहमन्त्रीले र 54 जनाको हत्या भएको विषय चाहिँ सुशीला कार्कीदेखि लिएर गृहमन्त्रीदेखि लिएर बालेनदेखि लिएर यी सबैमाथि चाहिँ गम्भीर छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले अहिलेसम्म 27वटा जाहेरी हालेको छ। अब उहाँले छानबिन गर्नु चाहिँ गर्नुहुन्न। संसद पुनर्स्थापनाको प्रक्रियामा पनि हामी गइसकेका छौँ। अब एउटा ठुलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर सुरुवात पनि हुन्छ। अब ओम प्रकाशजीले गर्नुहुन्न भने ओम प्रकाशजीलाई घोक्रे ठ्याक लगाएर ओम प्रकाशजीको ठाउँ हामी गएर हामी गर्छौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछौँ।
दुर्गा प्रसाईज्यूले जुन आन्दोलन गर्ने भनेको
कस्तो आउँछ, उहाँका मुद्दाहरू के के हुन् होइन। विगतमा 2 वर्ष अगाडि मङ्सिर 7 गते गरेको र अघिल्लो चैत 15 गतेको कार्यक्रम भन्नुहुन्छ भने त यसैको भेरिएन्ट 1 थियो, यो भेरिएन्ट 2 हो, त्यसैको बलमा साथीहरूले अहिले गरे होइन। एक खालको कार्यक्रम गर्ने हुन्छ भने त हामी कुनै आफ्नो साथ समर्थन दिँदैनौँ। अब दुर्गा प्रसादजी सचिएर अब मरेको राजतन्त्रलाई फालेर अब लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने, जनताको समृद्धि बचाउने मोडलमा उहाँ सचेर आउनु भएको हो भने उहाँको आन्दोलनलाई नैतिक समर्थन गर्न सकिन्छ। तर उहाँको कस्तो स्वरूपको आन्दोलन आउने र कुन उद्देश्यको आउने भनेको क्लियर नभइकन चाहिँ उहाँको आन्दोलनको बारेमा हामीले केही भन्न सक्दैनौँ।
एमाले के छ, राजालाई स्वीकार्छ त्यसो हो भने?
एमाले पुनरुत्थानवादी शक्ति नै स्वीकार्दैन, राजा पनि स्वीकार्दैन, एमाले विदेशी दलालहरूलाई पनि स्वीकार्दैन, विदेशीको यो रङ्गभूमि बनाउने खेललाई पनि स्वीकार्दैन। एमाले राष्ट्रियताको पक्षमा अडिग छ, एमाले हाम्रा मिचीका सिमानाहरू फिर्ता ल्याउनुपर्छ भन्ने पक्षमा अडिग छ, एमाले अन्तर्राष्ट्रिय हस्तक्षेपहरूलाई स्वीकार्दैन, विधिको शासनलाई स्वीकार्छ, लोकतान्त्रिक पद्धति स्वीकार्छ, संवैधानिक सर्वोच्चता स्वीकार्छ र ओरिजिनल जेन्जीहरू जसले चाहिँ नि जम्मा तिनवटा कुराको मात्रै माग गरेर उनीहरू आन्दोलन थिए, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, नातावाद किरवादको अन्त्य गर्ने कुरा र सोसियल मिडियामा आफ्नो पहुँच बढाउने कुरा। र अहिले ओरिजिनल जेन्जीहरू पनि के निष्कर्षमा पुगेका छन्, बालन सुदन लगायतका व्यक्तिहरू भने यो भ्रष्टाचार विरुद्ध गर्दै कुलमानलाई तिनवटा मन्त्रालय किन दियो, भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय, जहाँ भ्रष्टाचार सबभन्दा धेरै गर्न पाइन्छ, त्यो भ्रष्टाचारमा सबभन्दा धेरै गीत गाएर सबभन्दा धेरै भ्रष्टाचार गरेर बालेनजीसँग पार्टी खोलेर फेरि जनतालाई झुकाउन सकिन्छ भन्ने कुलमानहरूको अभियानलाई यो ओरिजिनल जेन्जीहरूले बुझिसकेका छन्। त्यो ओरिजिनल जेन्जीहरूले दलहरूलाई स्वीकार्नुपर्छ भन्ने ठाउँमा पुगेका छन् र ओरिजिनल जेन्जीका गुरुबा गुरुआमाहरूको देशतिर पनि राजनीतिक दलहरू छँदैछन्, बहुदलीय व्यवस्था छँदैछ, लोकतान्त्रिक पद्धति छँदैछ, संवैधानिक सर्वोच्चता छँदैछ। नैतिक रूपमा उनीहरूलाई पनि यो कुरा सङ्कट हुन्छ। त्यही भएर अहिले ओरिजिनल जेन्जीहरूसँग पनि हामी प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरिरहेका छौँ र उनीहरू संसद पुनर्स्थापनाको कुरा, हाम्रा मागहरूलाई सम्बोधन गर्न पर्याय संविधान संशोधनको कुरा र दलहरूसहित सम्बन्ध रहेको जेन्जीहरूसहित रहेको चाहिँ सर्वदलीय सरकार बनाउने कुरामा जानुपर्छ र जेन्जीहरूका मागहरूले सम्बोधन गर्छ भन्ने ठाउँमा पुगेका छन्। त्यो विषयमा चाहिँ हामी सकारात्मक ढङ्गले ओरिजिनल जेन्जीहरूसँग छलफल गरिरहेका छौँ। अब बालेन, ओम प्रकाश, सुदन लगायतका नक्कली जेन्जीहरू, विदेशी दलाल जेन्जीहरूसँग हाम्रो कुरा हुँदैन। ओरिजिनल जेन्जीहरू चाहिँ लगभग साझा एजेन्डामा जाने ठाउँमा पुगेका छन्। हिजो सुशीला कार्कीजीले बोलाउनु भएको सर्वदलीय बैठक पनि त्यही ओरिजिनल जेन्जीको एउटा दबावको प्रतिरूप हो भन्ने लाग्छ।
दर्शकबिन, चाडबाडको समयमा पनि राजनैतिक गतिविधिहरू तीव्र रूपमा अगाडि बढिराखेका छन् भनेर त हामीले भनि नै हाल्यौँ। यही सन्दर्भमा आज नेकपा माओवादी केन्द्रको विशेष महाधिवेशन आयोजक कमिटीका संयोजक सम्बोधन यो पदलाई लामो मात्रै बनाएका छन्। यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष नै हुनुहुने प्रचण्ड जनकपुर पुगे। जनकपुर धाममा पुगेर प्रचण्डले भने कि सरकार अहिले निर्वाचनको माहौल बनाउने विषयमा केही संवेदनशील देखिएको छ। ऊ गम्भीर रूपमा निर्वाचनको तयारीमा लागेको जस्तो देखिन्छ। हिजोको जुन सर्वदलीय बैठक भयो दलहरूसँग प्रधानमन्त्री सुशीला कार्कीले केही मन्त्रीहरूको साथमा जुन परामर्श गरिन्, छलफल गरिन् चुनावको तयारीका विषयमा, यसले केही माहौल त बनेको छ, तर अझै पनि सम्पूर्ण रूपमा निर्वाचनको वातावरण भने बनिसकेको छैन।
सरकारले निर्वाचनको वातावरण बनाउने विषयमा गम्भीरतापूर्वक ध्यान दियोस् भनेर प्रचण्डले अभिव्यक्ति दिएका छन्।
तोकिएको समयमा हुनुपर्छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्छ। हिजो मात्रै संसदीय दलहरूसँग हिजो जो वार्ता भएको छ सरकारको, त्यसबाट सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन। तपाईहरुलाई थाहा छ, हामीले चाहिँ यो असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यसकारण निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ वामपन्थी एकता।
हिजो साँझ मात्रै दलका नेताहरूलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आमन्त्रण गरेर चुनावको तयारीको विषयमा छलफल गरेकी प्रधानमन्त्री सुशीला कार्कीले आज दुईवटा महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी हुँदै, नेपाल संवत सम्बन्धी कार्यक्रमहरूमा सहभागी हुँदै पहिले देश निर्वाचनतर्फ अगाडि बढिराखेको र निर्वाचनमा दलहरूलाई सहयोग गर्न उनले एकपटक फेरि आह्वान गरेकी छन्। देश निर्वाचनमय भइसकेको छ र निर्वाचनमा जाने हो, निर्वाचन मार्फत शान्ति, सुव्यवस्था, समृद्धि र सुशासन कायम गर्ने हो भनेर एकपटक उनले प्रतिबद्धता व्यक्त गरेकी छन्। सरकार चुनावको तयारीमा लागेको छ भन्दै गर्दा प्रधानमन्त्री कार्कीले यो भन्न पनि छुटाएनन् कि सरकार चुनावको तयारीमा छ भन्नुको मतलब सुशासनको मुद्दा सरकारले बिर्सिएको छ भन्ने अर्थ पनि लाग्नु हुँदैन। सुशासन कायम गर्नमा पनि सरकार त्यत्तिकै प्रतिबद्ध छ। त्यो भनेको भ्रष्टाचारीहरू विरुद्ध कारबाही गर्ने प्रक्रिया पनि त्यत्तिकै चुनावको तयारी जस्तै त्यो तयारी पनि अगाडि बढ्छ भनेर उनले अभिव्यक्ति दिएकी छन्।
जेनजीले देशमा व्याप्त चरम भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाहरूको अनाहकमा ज्यान गएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाले म अत्यन्त दुखी छु। आज यस समारोह मार्फत पनि उक्त आन्दोलनमा ज्यान गुमाउने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुको साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोही आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्न जिम्मेवारी पाएको यहाँहरूलाई सर्वविदितै छ। यस सरकारसँग नेपालको संविधान अनुसार जेनजी समूहको यथोचित आवाजलाई सम्बोधन गरी नेपाली जनतालाई सेवा दिनुपर्ने दायित्व रहेको छ। लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्न भयरहित तरिकाले ढङ्गले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध छ। साथै निष्पक्ष निर्वाचन गराउने कार्यमा सम्पूर्ण राजनीतिक दल र समाजका सबै वर्ग समूहको साथ सहयोग रहनेछ भन्ने कुरामा विश्वस्त रहेको छु। यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको यहाँहरूलाई विदितै छ। विद्रोहपछिको अवस्थालाई सामान्यीकरण गरी आगामी फागुन 21 गते भयरहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ। प्रत्येक दिन राजनीतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको छ। परिवर्तनका वाहक जेनजी समुदायसँग पनि निरन्तर संवाद र सम्पर्कमा छौँ। निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनका मुद्दामा मौन बसेका छौँ भन्ने होइन। नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व पनि हामीमाथि छ। यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम गरी अघि बढाइरहेको छ। यसका लागि समाजका सबै पक्षको उत्तिकै भूमिका हुन्छ। आउनुहोस्, यसमा सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ। समाजमा सद्भाव र एकता कायम गर्दै लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गरौँ। यस कार्यमा सबै राजनीतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्ने विश्वस्त रहेको छु।
दर्शकवृन्द, तिहारको समय छ, तर तिहारको समयमा पनि राजनैतिक उतार चढाव, राजनैतिक गतिविधिहरू, राजनैतिक टीका टिप्पणीहरू अनि राजनैतिक घोचपेचहरूमा पनि कमी आएको छैन। राजनैतिक क्रिया प्रतिक्रियाहरू अगाडि बढिराखेकै छन्। राजनैतिक उतार चढावहरू अत्यन्तै तीव्र रूपमा अघि बढिराखेको अवस्था छ। प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दलसँग पनि संवाद गरिराखेकी छन् र यतापट्टि जेनजीका पीडितहरूसँग पनि संवाद गरिराखेको अवस्था छ। सरकारले पनि त्यति मजाले चाडबाड मान्न पाएको छैन, आराम गर्न पाएका छैनन् सरकारमा हुनेहरूले पनि र अन्य दलहरूको पनि त्यही किसिमको गतिविधिहरू देख्न पाइन्छ। दर्शकवृन्द, यस्तो अवस्थामा राजनैतिक गतिविधिहरू कसरी अगाडि बढ्छन्, निर्वाचनको प्रक्रिया कसरी अगाडि बढ्छ, यी तमाम घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।